Happy snow today to everybody. आज मिति 2081 साल फागुन 10 गते शनिबारको दिन 1700 बजेको समयबाट जिल्ला मनाङ चामे बजारमा चाहिँ हिमपातको सुरुवाती भइरहेको छ। यो सुरुवातीको चरण हो। यो 2081 सालमा अहिलेसम्म हिमपात भएन, हिमपात भएन भनिरहँदा आज हिमपात भएको छ। 2080 सालमा चाहिँ स्नो समयमा परेको कारणले गर्दा मैले समयमै मेरो मनोज गुरुङ युट्युब च्यानल मार्फत चाहिँ तपाईहरू सम्पूर्णलाई देखाउन पाएको थिएँ। धन्दा आज यो 2081 सालमा म भाग्यमानी रहेछु। 2081 सालमा पनि मैले चामे बजारमा हिउँ परेको अवस्थालाई मैले तपाईहरूलाई देखाउन पाएँ। म लकी रहेछु। मङ्सिर, पौष, माघमा पर्ने स्नो चाहिँ समयमै परेको हिमपात भएको कारणले गर्दा अलिकति लामो समयसम्म टिकाउ रहन्छ भने यो फाल्गुन चैत्र महिनामा परेको हिमपात चाहिँ बेमौसमिक हिउँ हो। यो हिउँ आज रातभरि कति समयसम्म पर्छ मलाई थाहा भएन। यदि आज रातभरि यो हिमपात भयो भने भोलि बिहान अलिकति यो थुप्रिएला, जमिनमा थुप्रिएला, तर भोलि लामो समयसम्म चाहिँ पर्यो भने केही समय चाहिँ यो टिकेला। तर जब भोलि राम्रो राम्रो घाम लाग्यो भने यो हिउँ चाहिँ एकैछिनमा विलिन भएर जान्छ। त्यसैले अब जमिनमा थुप्रिएको हिमपात तपाईहरुले देख्न पाउनुभयो भने चाहिँ भाग्यमानी नै भयो। तर चाहिँ मैले चाहिँ मेरै युट्युब मार्फत चाहिँ यो भिडियो हेर्नुहोला। यो आकाशबाट परिरहेको अवस्था भर्खरै सुरुवातीको चरण हो। यो परिरहेको अवस्था हेरेर भए पनि तपाईहरुले चाहिँ स्नोको मजा लिनुहोला। अझै यो कति समयसम्म परिरहन्छ त्यसको सम्पूर्ण भिडियोहरू मैले भिडियोहरू लिन्छु। त्यो लिएको भिडियो मेरो युट्युब मार्फत आउँछ। हेलो दर्शकवृन्दहरू, हिजो मैले जमिनमा जम्मा भएको हिउँ देखाउँछु भनेको थिएँ, तर मैले देखाउने कुनै पनि अवसर पाएन। त्यसको लागि I am very sorry for my all guys. यो मैले चाहेर पनि हुँदैन, यो प्राकृतिक then हो। हिजो परेको हिउँ छोटो समयसम्म मात्र परेको हुनाले जमिनमा जम्मा हुन पाएन। तैपनि तपाईहरूको स्नोसँग हेर्ने मनलाई सन्तुष्ट पार्नको लागि मैले माथि परेको हिउँ चाहिँ देखाउँदैछु। यसरी माथि परेको हिउँ चाहिँ रुखमा अड्किएर बसेको छ। अलिअलि तल झरेर पनि जमिनमा पनि थुप्रिएको छ। त्यो नजिकै गयो भने तपाईहरूले चाहिँ थुप्रिएको हिउँ पनि देख्न पाउनुहुनेछ। अहिले चाहिँ सबै रुखमा अड्केर बसेको छ यसरी। अब आज राम्रो घाम पनि लाछ। अब यो केही छिनमा चाहिँ विलिन भएर जान्छ। विलिन नहुँदै तपाईहरूलाई चाहिँ मैले यो भिडियो देखाउँछु भनेर आतुर भएर मैले यो भिडियो लिएको हो। ल, रुखमा अड्किएको हिउँ चाहिँ हेर्नु होला। यसरी प्रकाशको किरण सँगसँगै, बिहानीको मिरमिरे प्रकाशको किरण सँगसँगै तपाईहरूलाई मैले यो रुखमा अड्किरहेको स्नोको सम्पूर्ण विवरण, सम्पूर्ण दृश्यावलोकन मैले यसरी देखाउँदैछु। माथि चाहिँ लमजुङ हिमाल, त्यहाँ चाहिँ परिरहन्छ, निरन्तर परिरहन्छ, एकदमै चिसो हुन्छ त्यहाँ चाहिँ। त्यहीँबाट परेको हिउँ चाहिँ तल तल पर्दै आएपछि रुखमा अड्केको तर हिजो चाहिँ हाम्रो यो चामे स्थिति चाहिँ सुरुवातीको चरण मात्रै भयो, धेरै लामो समयसम्म यो हिउँ टिक्न सकेन। ल, मैले चाहिँ अब तपाईहरुलाई हिजो सुरुवातीको चरणदेखि लिएर आज बिहानको समयमै माथि रुखमा अड्किरहेको हिउँको अवस्थालाई देखाएँ। तपाईहरु चाहिँ यसरी यस्तो स्नो यसरी मनाङ जिल्लामा स्नो यसरी पर्दो रहेछ। अलिकति भए पनि तपाईहरुले चाहिँ स्नोको बारेमा थाहा पाउने मैले जमर्को गरेँ। अब फेरि परिहाल्यो भने चाहिँ म यसको अपडेट गरि नै रहन्छु। अहिलेको लागि धन्यवाद।